विगत वर्षहरूमा झैँ यस वर्ष पनि सप्तरङ्गी समूहको आफ्नो वार्षिक कार्यक्रमको घोषणा लिएर हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। सप्तरङ्गी समूहको स्थापना कालदेखि वर्षेनी पालना गर्दै आइराखेको, वर्षेनी कार्यक्रम गर्दै आइराखेको हाम्रो जुन वार्षिक कार्यक्रम छ, त्यो कार्यक्रम हामीले अरुणा लामाका गीतहरूलाई श्रोताहरू समक्ष, पाठकहरू समक्ष हस्तान्तरण गर्ने जुन चाहिँ एउटा प्रक्रिया छ, त्यो हाम्रो यथावत छ। यसपालि हामीले अरुणा लामासँग गीतकार रत्न शमशेर थापालाई पनि समेटेका छौँ। नेपाली गीत लेखनका शिखर गीतकार रत्न शमशेर थापाका गीतहरू जति लोकप्रिय छन्, उत्तिकै चर्चित पनि छन्। ती गीतहरू विभिन्न वरिष्ठ गायक गायिकाहरूद्वारा गाइएका छन्, तथापि गीतकारको रूपमा हामीले कुनै व्यक्तिलाई यसरी एउटा कार्यक्रममा समेट्ने जुन परम्परा बसाएका छौँ प्रारम्भिक कालदेखि नै, अर्थात् यो हाम्रो स्थापना कालदेखि नै, त्यस अन्तर्गत यसपालि हामीले गीतकार रत्न शमशेर थापालाई पनि समावेश गरेका छौँ। अनि त्यसै अनुसार नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो अतुल्य योगदान दिए बापत एकजना कलाकारलाई हामीले अजम्बरी लाइफ टाइम अचिभमेन्टद्वारा पनि अलङ्करण गर्ने एउटा कार्यक्रम राखिराखेका छौँ र विगत वर्षहरूमा हामीले यो कार्यक्रम गर्दै आइराखेका छौँ र यस वर्ष पनि हामीले अजम्बरी लाइफ टाइम अचिभमेन्ट अवार्ड घोषणा गर्नेछौँ। त्यस सँगसँगै गोपाल सुब्बा सप्तरङ्गी समूहका एकजना संस्थापक सदस्य, एकजना वरिष्ठ बाँसुरी वादक कलाकार हुन् र उनको मृत्युपछि हामीले उनको स्मरणमा उनको नाममा एउटा पुरस्कार आयोजना गरेका छौँ, गोपाल सुब्बा स्मृति पुरस्कार, र आज हामी त्यसको पनि घोषणा गर्न लागिराखेका छौँ। आगामी 27 सेप्टेम्बर 2026को दिन सम्पन्न हुने यस कार्यक्रम अन्तर्गत हामीले अरुणा लामाका गीतहरू अनि रत्न शमशेर थापाका गीतहरू प्रस्तुत गर्नेछौँ। नयाँ कलाकारहरूद्वारा ती गीतहरूलाई हामी पाठकहरूसम्म पुर्याउने जुन हाम्रो अभियान छ, त्यो हाम्रो यथावत छ। र त्यो सँगसँगै यसपालि हामीले लाइफ टाइम अचिभमेन्ट पुरस्कारद्वारा नेपाली सङ्गीत जगतकी एकजना मूर्धन्य गायिका, एकजना शीर्षस्थ गायिका, लोकप्रिय गायिका डेजी बराइलीलाई यसपालि अलङ्करण गर्ने निधो गरेका छौँ र यसपालि हामीले डेजी बराइलीलाई यो हाम्रो जुन अजम्बरी सम्मान छ, त्यसले अलङ्करण गर्नेछौँ भने गोपाल सुब्बा स्मृति पुरस्कारले हामी नेपाली सङ्गीत जगतमा सङ्गीतकारको रूपमा जति स्थापित छन्, एकजना वाद्यवादकको रूपमा, त्यसमा पनि एकजना भायोलिन वादकको रूपमा उहाँ अहिलेसम्म पनि साधनारत हुनुहुन्छ र ऊ बेलादेखि यो बेलासम्म आफ्नो साधना, आफ्नो समर्पण र आफ्नो कलालाई नेपाली सङ्गीतको निम्ति सुम्पिँदै आइरहने एकजना वरिष्ठ अग्रज कलाकार हुनुहुन्छ एनके खड्का। र श्रीमान एनके खड्कालाई यसपालिको गोपाल सुब्बा स्मृति पुरस्कार प्रदान गरिने पनि हाम्रो सङ्घले निर्णय गरेको छ। र यो कार्यक्रम आगामी 27 सेप्टेम्बर 2026को दिन एउटा विराट कार्यक्रम आयोजना गरेर हामी अलङ्करण गर्नेछौँ। र अब हाम्रो कार्यक्रम यसरी नजिकिँदैछ। हामीलाई सधैँ माया गरिरहनुहुने, हाम्रो कार्यक्रमलाई पर्खिरहनुहुने र हामीलाई देख्दा सप्तरङ्गीको हालखबर सोधिरहनुहुने, सप्तरङ्गीको कार्यक्रमबारे जानकारी लिइरहनुहुने यहाँहरू सम्पूर्णलाई हामी स्वागत जनाउँछौँ र यहाँहरूले हामीसँग सम्पर्क गरेर अब उक्त कार्यक्रमको बारेमा जानकारी लिइदिनु हुन पनि हामी आग्रह गर्दछौँ।